नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज म चर्चा गर्न चाहन्छु केवल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जुन यो साढे साती कहिलेसम्म रहन सक्छ, यो साढे सातीको अवधिमा तपाईँले विभिन्न प्रकारको समस्याहरू तपाईँले पाइरहनु भएको छ भने कुन त्यस्ता खालका मन्त्रहरू, कुन त्यस्ता खालका उपायहरू गर्दाखेरि तपाईँको जीवनको बढी पाटो परिवर्तन हुनेवाला छ, यही विषयवस्तुको बढी पाटोमा तपाईँलाई म आजको बढी पाटोमा साढे साती र शनिको प्रभावहरू कति वर्षसम्म रहन सक्छ, त्यसपछि तपाईँलाई यो सङ्कटहरू छोडेर जान सक्छ, यो अवधिको बढी पाटोमा तपाईँले कुन त्यस्ता अचुक उपायहरू गर्दाखेरि तपाईँको जीवनको बढी पाटो बदलिन सक्छ, जुन जीवनको बढी पाटोमा सबै कुराको परिवर्तन, जुन चमत्कारी परिवर्तन भन्ने एउटा त्यो शब्द छ, त्यस्ता खालका कुराहरूको बढी पाटोमा तपाईँले आफ्नो जीवनको बढी पाटोमा महसुस गर्ने खालका कुराहरू, त्यस्ता खालका टोटकाहरू, त्यस्ता खालका उपायहरू तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल आजको भिडियोमा लिएर उपस्थित भइसकेको छु। त्यसैले यो भिडियोको बढी पाटोमा तपाईँलाई अन्त्य साढे सातीको समयमा तपाईँको लागि कुन त्यस्ता कुराहरूबाट तपाईँको लागि अगाडि बढ्दा सबैभन्दा राम्रो, कुन कुराको पट्टि पाटो तपाईँको लागि यसले केही कुराको पट्टि पाटोमा तपाईँलाई सकारात्मक बनाउन सक्ने खालको वातावरण छ, कुन त्यस्ता सकारात्मक प्रकारको प्रभावहरू तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण रहन सक्दछ, यही विषयवस्तुको पट्टि पाटोमा विस्तृतमा आजको भिडियोमा म तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बताउन चाहन्छु। त्यस्ता खालका उपाय पनि बताउन चाहन्छु जुन उपाय तपाईँले यो भिडियोमा मात्र पाउन सक्नुहुनेछ। तपाईँले आफ्नै जीवन प्रणालीको पट्टि पाटोमा त्यस्ता खालका उपायहरू फलो गर्दाखेरि तपाईँको जीवनमा अवश्य पनि त्यो महसुस गर्न योग्य खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ, केवल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव। त्यसैले पनि यो आजको भिडियो म तपाईँलाई अगाडि बढाउन चाहन्छु। खास हुनेवाला छ, रोचक हुनेवाला छ। आउनुहोस्, यहाँको लागि शनि ग्रह जुन साढे साती यो खालको योगहरू कहिलेसम्म रहनेवाला छन् त, यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी भनेको शनि ग्रह हो। जुन स्थानमा तपाईँको शनि ग्रह छ नि, जुन राशिको स्वामी शनि ग्रह हो र यो आफ्नो घरबाट लग्नबाट तपाईँको दोस्रो स्थानमा गएर गोचर गरिरहेको अवस्था छ। दोस्रो स्थान भन्ने बित्तिकै कुन हाउसलाई जनाउँछ त ज्योतिष शास्त्रको पनि पाटोमा हेर्नु पर्दाखेरि दोस्रो हाउस भनेको चाहिँ यहाँको लागि यो धन सम्पत्तिको हाउस हो, कुल कुटुम्बको हाउस हो, यो आफन्त नातागोता इष्टमित्रहरूलाई पनि यसले प्रतिनिधित्व गर्न सक्ने खालको हाउस हो, बोली वचनको हाउस हो। तपाईँको लागि तपाईँको मुहार बिन्दबाट त्यस्ता खालका कुन त्यस्ता खालका शब्दहरू आफै स्रोतहरूबाट आउन सक्दछन्, ती कुरालाई पनि जनाउन सक्ने एउटा हाउस हो। बोलीकोपट्टि पाटोमा सरस्वतीको वास छ वा के को वास छ रहन सक्छ, यस्ता कुरालाई पनि यही दोस्रो हाउसबाट प्रतिनिधित्व गर्न सक्छ। तपाईँको लागि दोस्रो स्थानमा शनि ग्रह बस्नु भनेको तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि अन्त्य साढे साती रहनु हो। अन्त्य साढे साती भनेको तपाईँको शिरबाट शनि ग्रहले बिदा लिएको अवधि भनेको 2082 सालको वैशाखको 6 गतेबाट तपाईँको शिरबाट जुन योबाट शिरबाट शनि ग्रहले बिदा लिएर मीन राशितिर दोस्रो स्थानमा प्रवेश गर्दै गर्दाखेरि अब त्यही ठाउँबाट तपाईँको लागि चाहिँ अन्त्य साढे साती अर्थात् सकिने लागेको अवधिको साढे सातीको अवधि तपाईँलाई चलिरहेको अवस्था हो। साढे साती भनेको एउटा राशिबाट अर्को राशिमा जुन गएको समयदेखि साढे शनि ग्रह एउटा राशिमा बसिरहन सक्ने अवधि भनेको केवल 2.5 वर्ष अर्थात् 30 महिना लगाउने गर्दछ। शनि ग्रहले एउटा राशिबाट अर्को राशिमा जानको लागि त्यो लाउने अवधि 2.5 वर्ष अर्थात् 30 महिना लाउने गर्दछ। त्यो अवधिको बढी पाटोमा तपाईँको लागि पार्न सक्ने प्रभावहरू भनेको तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँको लागि चाहिँ अन्त्य साढे साती हो। अन्त्य भनेको सकिनु अथवा छोडेर जानु। अब तपाईँको लागि चाहिँ जीवनको पट्टि पाटोमा यसभन्दा विगतको पट्टि पाटोमा तपाईँले 5 वर्ष जतिको 5.5 5 वर्ष जतिको पिरियडको पट्टि पाटोमा चाहिँ तपाईँले जीवनमा धेरै कुराको समस्याहरू, सङ्कटहरू, यस्ता कुराहरू तपाईँले सामना गरिसक्नु भएको छ। जुन कुराहरू सङ्कट छ नि, धेरै कुराको सङ्कट, धेरै कुराको त्यो दुःख, झन्झट, जन्जिरहरूबाट तपाईँ गुज्रेर आइसक्नु भएको छ। तपाईँले कुनै पनि प्रकारका पेसा व्यवसायहरू गर्नुभएको छ नि, त्यो विषयवस्तुमा तपाईँलाई ठुलो प्रकारको हलचलहरू तपाईँलाई ल्याइदिएको अवस्था छ। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, त्यस्ता तपाईँ कुनै पनि फिल्डमा रहनुहुन्छ नि, चाहे तपाईँ कलाकारिताको फिल्डमा रहनुहुन्छ भने तपाईँले ती विषयवस्तुमा आफ्ना सँगैका सङ्गीहरू, सबै सँगै काम गरेका सहकर्मीहरूलाई तपाईँले त्यो जुन त्यो प्रकारको कार्यक्रम, त्यो प्रकारको स्थान, त्यो प्रकारको धरातल तपाईँले छोडिसक्नु भएको छ।
वा त त्योभन्दा तपाईँ अर्को धरातलको बढी पाटो अर्को वेमा हिँड्नु भएको छ। ती तपाईँको जीवनको बढी पाटोमा बाधक बनेर जुन तगारो बनेर आइरहेका जुन ती व्यक्तित्वहरू छन्, ती साथीहरू छन्, ती सङ्गीहरू छन्, तिनीहरूलाई तपाईँले टाटा बाई बाई गरिसक्नु भएको अवस्थाहरू छ। यो बढी पाटोमा शनि ग्रहले जुन मीन राशिमा जानभन्दा अगाडि नै तपाईँको शिरमा शनि ग्रह रहँदैमा तपाईँले त्यस्ता खालका कतिपय कुराहरू तपाईँको जीवनको बढी पाटोमा बार बार एकपल्ट होइन, दुईपल्ट होइन, धेरैपल्ट तपाईँको जीवनको बढी पाटोमा आँखाको कसिङ्गर बनेर आइरहेका व्यक्तित्वहरू तपाईँले गुमाइदिइसक्नु भएको छ। तिनीहरूलाई तपाईँले छोडिदिइसक्नु भएको छ। तपाईँ आफ्नो प्रकारको एउटा यात्राको बढी पाटोमा हिँडिसक्नु भएको छ। तर पनि तपाईँको लागि गर्व छ, तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तर पनि तपाईँको लागि गर्व छ। तर तपाईँ एउटा सही प्रकारको ट्र्याकमा हिँड्नु भएको छ। आफ्नै एउटा परिश्रम, आफ्नै एउटा मेहनत, आफ्नै एउटा त्यो सुविवेक प्रयोग गरेर तपाईँ हिँड्नु भएको परिस्थिति तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा प्राप्त हुँदै गरेको छ। जुन खालको योगले तपाईँको लागि कस्ता कुराहरू तपाईँलाई समस्याहरू तपाईँलाई छोडेर गएको छ त भन्दा विगतको बढी बाटोमा खाइरहेको खानाहरू हुनसक्छ, खाइरहेको जागिरहरू हुनसक्छ, खाइरहेको पेसा व्यवसायको बढी पाटो हुनसक्छ, कुनै पनि विषयवस्तुमा प्राप्त गरिसकेको सफलताहरू हुनसक्छ, सफलताको शिखरको जो श्रेणीमा तपाईँ टेकिसकेको पाइलाहरू हुन सक्छन्। ती कुराबाट तपाईँलाई पछाडि हट्नु पर्दाको पीडा तपाईँलाई थाहा छ। सिर्फ तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँलाई थाहा छ त्यस्ता खालका पीडाहरू, त्यस्ता खालका जन्जिरहरूबाट तपाईँ अगाडि बढिसक्नु भएको छ। ती कसरी हुँदो रहेछन्, के कारणले आउँदैछन् यस्ता समस्या भन्ने कुराहरू तपाईँको मानसपटलमा तपाईँले बोध गरिसक्नु भएको अवस्थाहरू जरुरी छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि ती कुराहरूबाट अब तपाईँ अगाडि बढ्नको लागि कुनै पनि प्रकारको अप्ठ्यारो खालको वातावरण तपाईँको लागि रहँदैन। त्यो मानेमा पनि तपाईँलाई सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँलाई अवश्य पनि रहने गर्दछन्। जुन खालको एउटै जागिरमा कतिपय कुराको पट्टि पाटोमा, यसभन्दा अगाडिको पट्टि पाटोमा खान लागिसकेका जागिरहरू कतिपय कुराहरू अन्तिम अन्तिम घडीमा गएर गुमेको रेकर्ड छ। चाहे त्यो परीक्षा दिनेको कुरामा होस्, चाहे तपाईँ अन्तर्वार्ताको कुराहरूमा होस्, वा तपाईँ अन्तिम अन्तिम चरणको फाइनलका खालको विषयवस्तुको पट्टि पाटोमा होस्, वा तपाईँ अन्तिम अन्तिम कुनै पनि प्रकारको तपाईँ सेनाको बढी पाटोमा रहनुहुन्छ वा रनिङमा दौडिएको अवस्था तपाईँ ठुलो पचिजोबाट तपाईँ अगाडि बढिसक्नुभयो। अन्तिम अन्तिमका बाँकी जुन जो तहहरू हुन्छ नि हो, यस्ता खालका विषयवस्तुको सामान्यभन्दा सामान्य विषयवस्तुमा तपाईँ फालिन सक्ने, त्यो कुराबाट तपाईँ पछि हटेर आउनु भएको, त्योबाट तपाईँ त्यो विषयवस्तु गुमाइसक्नु भएको परिस्थिति, त्यस्ता खालका चोटहरू तपाईँको जीवनको बढी पाटोमा ताजै छन्। ती कुराहरूबाट अब तपाईँ किन त्यो विषयवस्तुबाट तपाईँ म पछि परेको रहेछु, मेरो लागि यो किन असफल भयो भन्ने कुराहरू तपाईँलाई त्यो विषयवस्तु पाठ सिकेर तपाईँ अब आफ्नो गन्तव्यलाई अगाडि बढाउँदै हुनुहुन्छ। तर तपाईँ अब सफलताको यात्रामा अगाडि बढ्नुहुनेछ। विगतमा घरायसी मामिलाको कुरामा पाइरहेको झन्झटको कुराहरू किन नहोस्, होइन, तपाईँले दाम्पत्य जीवनको बढी पाटोमै पाइरहनु भएको पीडाहरू, सङ्कटहरू, समस्याहरू, यस्ता खालका योगहरू किन नहुने, होइन, अथवा कुनै पनि प्रकारको समस्या सङ्कटहरू हुनसक्छ नि, चाहे तपाईँले पाउनुभएको घर परिवारसँगको आत्मगुण प्रकारको विभेदका कुराहरू हुन सक्छन्। घरायसी मामिला यो स्थानबाट तपाईँलाई चाहिँ घर हेरिने हो तपाईँको लागि, किनकि समाज हेरिने हो, घरका पैतृक सम्पत्तिहरू हेरिने हुन्। यी विषयवस्तुपट्टि पाटोमा तपाईँ सरहको व्यक्तित्वले चाहिँ एउटा प्रकारको सम्मान, एउटा प्रकारको चाहिँ क्षेत्राधिकार, होइन, त्यो प्रपर्टीहरू पाउने, तपाईँले नपाउने यस्ता खालका विषयवस्तुहरू पनि तपाईँले भोगिसक्नु भएको छ। जुन खालको योगले गर्दा पनि तपाईँलाई ती कुराहरूबाट तपाईँलाई अगाडि बढ्ने एउटा जुन ठुलो प्रकारको एउटा प्रेरणा स्रोत ऊर्जाहरू तपाईँलाई प्राप्त हुँदैछन्। जुन खालका योगले पनि तपाईँले विभिन्न प्रकारका समस्याहरू बावजुद पनि तपाईँ अब अगाडि बढ्ने एउटा सङ्कल्प लिएर तपाईँ अगाडि बढिसक्नु भएको छ। तर तपाईँ अब विगतको बढी पाटोमा भन्दाखेरि सफलतातिर अगाडि बढ्नुहुनेछ। तपाईँको लागि यो साढे सातीको अन्त्य साढे सातीको चाहिँ कहिलेसम्म रहने हो त भन्दा तपाईँको लागि यहाँलाई बताउन चाहन्छु, शनि ग्रह वक्र रहेको र यसको दूरीहरू, यसको यात्राहरू अलिकति फेरबदल भएको हुनाले 84 सालको यहाँको लागि अन्तिम अन्तिम माघ फागुनतिरको टाइमिङसम्म शनि ग्रह मीन राशिमै ट्रान्जिट गर्दैछ। त्यसपछिको हकमा मात्रै शनि ग्रहले आफ्नो ट्रान्जिट बदल्दैछ। त्यसपछि तपाईँको लागि यो साढे साती यो जिम्मेवार ठुलो प्रकारको भारी तपाईँले बिसाउनु हुनेछ। तर त्यो बिसाउनुभन्दा अगाडिकोपट्टि पाटोमा कस्तो रहन सक्छ भन्ने विषयवस्तुमै चर्चा गर्न लाग्दैछु। आजकै यो विषयवस्तुको चर्चा भइरहेको परिस्थिति छ। त्यसैले गर्दा पनि तपाईँ अब के रहनुहुन्छ, आफन्त नाटकताहरूबाट तपाईँ जीवनको बढी पाटोमा धेरै अपरित भइसक्नु भएको छ र अब तपाईँ ती विषयवस्तुबाट के गर्दा छन्, कसो गर्ने रहेछन्, कसरी अगाडि बढ्न पर्ने छ भन्ने विषयवस्तुको पाठ तपाईँलाई सिकाउँछ।
जुन परिवारमा जुन माहौलमा तपाईँलाई अपमानित हुनुभएको छ, जुन त्यहाँ समस्या पीडाकै हो तपाईँले सामना गर्नुभएको छ भने त्यही ठाउँबाट तपाईँको लागि सूचनाहरू आदान प्रदान तपाईँलाई हुन सक्छ कि त्यही ठाउँबाट सूचनाहरू आउन सक्ने होइन, त्यही ठाउँबाट तपाईँलाई सूचनाहरू त्यही परिवारहरू त्यहीँका कुनै कुनै प्रकारका परिस्थितिहरू त्यहीँ नजिक भएका व्यक्तिहरूबाट तपाईँले सूचनाहरू आफ्नो जीवनको पाटोमा पाउने त्यस्ता खालका परिवर्तनहरू तपाईँको जीवनमा अब आउनेवाला छन्। त्यस्ता कुराले गर्दा तपाईँलाई जीवनको पाटोमा अगाडि बढ्ने एउटा सफल एउटा ऊर्जा त्यस्ता खालका समय परिस्थितिहरू तपाईँको लागि यसले रहने गर्दछन्। भनेपछि धन सम्पत्ति हुन सक्छ नि विगतको पाटोमा तपाईँको लागि कुनै पनि कारोबारहरू व्यवहारहरू चलाउँदाको परिस्थितिको पाटोमा आफूलाई खाँचो परिरहेको परिस्थितिको पाटोमा जुन कारोबारहरू आर्थिकपट्टि पाटोहरू प्रपर्टीहरू एकदमै विश्वास नगरेको होइन, तपाईँलाई कति पत्याउँदै नपत्याएको त्यस्ता खालका दुःखको पीडाहरू पनि तपाईँलाई छ। ती कुराबाट नै अब तपाईँ अगाडि बढ्नुहुनेछ। विगतको पाटोमा फलानुले अथवा मलाई यसले यसो गर्यो, यतिसम्म मलाई पत्याएको थिएन भन्ने खालको लाइफ पनि अब तपाईँको लागि अलिकति केही सफलतातिर आउँदै गर्दाखेरि अब तपाईँकै बाटो तपाईँकै लाइनलाई अलिकति आत्मसात गर्ने, विगतमा पाइसकेका समस्याहरूबाट अब तपाईँ पाठ सिकेर अगाडि बढ्ने, जुन सफलताहरू भन्ने हुन्छ, सफलताका सूत्रहरू भन्ने हुन्छ, ती कुराहरू तपाईँले एकदम धेरै प्राप्त गर्ने एउटा महत्त्वपूर्ण प्रकारको टाइमिङ र महत्त्वपूर्ण प्रकारको योगहरू तपाईँको जीवनको पाटोमा मिल्दैछ। सबै कुराहरूको योगहरू, सम्पत्तिका कुराको सुख तपाईँको लागि अब यहाँ तपाईँलाई मिल्दैछ, चाहे तपाईँले घर सम्बन्धीका सुख सम्पत्तिका कुराहरू किन नहुन् होइन, चाहे तपाईँ म्यारिड लाइफको पाटोमा पाउन सक्ने खालका सकारात्मक प्रकारको सुखहरू किन नहुन्। यो भिडियो बनाइरहँदाको टाइममा तपाईँको लागि चाहिँ 82 सालमा हेर्नुपर्दा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभाव तपाईँ विवाहको लागि योग्य हुनुहुन्छ, तपाईँ समय पुग्नु भएको छ अथवा त्यो अब तपाईँले सोच्दै गर्नुहुनेछ अब छ भने तपाईँको लागि 82 साल चाहिँ तपाईँलाई शुभ वर्ष छ। किन त्यो खालका विषयवस्तु तपाईँ आफ्नो घरजमहरू बढ्न सक्ने खालको छ क्या। विगतको पाटोमा जुन शनिको जुन मध्य साढे सातीको योगहरूबाट भइसकेका तपाईँको जुन आफ्नो घरायसी माहौल, आफ्नो दाम्पत्य जीवनको एउटा त्यो यात्रालाई चाहिँ बिचमै बिट मार्न पर्ने होइन, ती साथीहरूलाई ती सङ्गतहरू त्यो प्रेम प्रसङ्गलाई टुटेको परिस्थितिको उदाहरण तपाईँलाई छ भने अब त्यो बावजुद पनि तपाईँ त्योभन्दा अझ राम्रो प्रकारको व्यक्तित्वहरूको लागि पाउने, ती व्यक्तित्वहरूको पनि साथ सपोर्टहरू मिल्ने यस्ता खालका ज्वलन्त उदाहरणहरू पनि तपाईँको जीवनको पाटोमा बनिरहेको अवस्था छ। त्यसले गर्दा पनि तपाईँको लागि जीवन धेरै ऊर्जाशील खालको बन्न सक्ने खालको पाटो छ। तर तपाईँ विगतको पाटोमा तपाईँ एकदम धेरै बोल्नुहुने थियो, धेरै अलिक एग्रेसिभ रहनुहुने थियो भने अब तपाईँ अलिक कम एग्रेसिभ रहनु सक्नुहुनेछ। तर पनि कतिपय कुराको पाटो अलिक कडै तरिकाले स्ट्रङ तरिकाले दिनुहुनेछ र तपाईँको जिब्रोको पाटोमा, बाणीको पाटोमा विशेष प्रकारको ग्रहको शक्तिहरू यहाँलाई सञ्चय भएको अवस्था छ। किन दोस्रो स्थान भनेको तपाईँलाई बाणी सम्बन्धीको हाउस हो, जिब्रो सम्बन्धीको हाउस हो। यो स्थानमा शनि ग्रह बस्दाखेरि तपाईँको भोलिमा चाहिँ कडा खालका शब्द प्रहारहरू जब हुन्छ नि, ती विषयवस्तुको पाटोमा चाहिँ तपाईँको जीवनमा चाहिँ ले दिएका तर्कहरू, वित्त त्यस्ता खालका शब्दहरू, बाणीहरूले चाहिँ उनी जो कोहीको व्यक्तित्वको लाइफमा पनि एकदम धेरै प्रभाव पार्न सक्छ। तपाईँको बोलीको पाटो स्ट्रङ रहन सक्छ, आफ्नो बोलीमा आफ्नो तपाईँ अडिग भएर बसिरहन सक्ने खालको त्यो एउटा ऊर्जा तपाईँलाई बढी यसले दिने गर्दछ। र तपाईँले जुन बोल्नु भएको छ नि, चाहे तपाईँको लागि दिल दुखाएर बोलेका शब्दहरू किन नहुन् होइन, चाहे तपाईँले कोही कसैलाई चाहिँ दिनुभएको श्राप नै किन नहोस् होइन, कुनै पनि विशेषताको पाटो तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँले राख्दै गर्दाखेरि ती व्यक्तित्वको लाइफमा चाहिँ ठुलो प्रकारको असर गर्न सक्छ। त्यो बोलीको बात लाग्न सक्छ वा तपाईँको बोलेको कुराहरू सिद्ध हुन सक्छ, पुरा हुन सक्छ होइन। त्यस्तो खालको शक्ति पनि तपाईँलाई मिल्नेवाला छ भने तपाईँले यो अन्त्य साढेसातीको समयपछिबाट चाहिँ जो कोहीले तपाईँले धन सम्पत्ति आफ्नो कारोबार लेनदेनहरू कसैलाई दिँदै गर्नुहुनेछ भने त्यो कुरामा पनि तपाईँ सावधानीहरू भने चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। किनभने सरसापटहरू दिँदा दिँदा तपाईँलाई त्यति धेरै उपयुक्त खालको समयहरू छैन। आफन्त नातागोता इष्टमित्रहरूबाट पनि तपाईँ अलिकति अब अलिकति यिनीहरूले नगरे पनि यिनीहरूले नहेरे पनि म आफ्नै तरिकाले अगाडि बढ्न सक्छु भन्ने एउटा त्यो प्रेरणा लिएर तपाईँ अगाडि बढ्न पर्ने खालका समय परिस्थितिहरू तपाईँको लागि भइरहेको अवस्थाहरू छन् भने अब तपाईँको लागि यो स्थानमा चाहिँ शनि ग्रह बस्नु भनेको तपाईँको आफ्नै बुबाको दाजुभाइहरू रहन सक्नुहुनेछ, काकाहरू रहन सक्नुहुन्छ वा ठुलो बुवाहरू रहन सक्नुहुन्छ, जो कोही व्यक्तिहरू हुन सक्नुहुन्छ नि, चाहे उहाँहरूको सँगको तपाईँको वाद विवादहरू बढ्न सक्नु होइन, कतिपय इस्युहरूमा अलिकति केही समस्याहरू देखिन सक्नु, तपाईँको पैतृक सम्पत्ति हुन सक्छ, तपाईँ चाहेको तपाईँको पिताश्रीको पैतृक प्रकारको प्रपर्टीका कुराहरूको बढी पाटोमा केही विवादका इस्युहरू बनिन सक्छन् होइन। घरायसी मामलाका कुरामा पैतृक सम्पत्तिका जुन यो अंश बन्नेका कतिपय कुराको बढी पाटोले केही इस्युहरू केही घटनाक्रमहरू लिन सक्छन्। त्यो कुराले पनि तपाईँले सावधानी भने राख्नुपर्ने समय तपाईँको लागि जरुरी छ। त्यो कुराले पनि तपाईँलाई केही कुराहरूको समस्याहरू, केही कुराहरूको सङ्कटहरू, कतिपय कुराहरू चाहिँ पार्न सक्ने खालको एउटा सिचुएसन चाहिँ तपाईँको लागि बनाइरहेको अवस्था चाहिँ जरुरी छ। त्यो कुराले गर्दा पनि तपाईँलाई त्यो कुरा तपाईँ ध्यान दिएर अगाडि बढ्न पर्ने खालको परिस्थितिहरू रहिरहेको अवस्थाहरू छ। शिक्षामा केही परिवर्तन पाउनुहुनेछ। विगतकोपट्टि पाटोमा ब्याक पेपर लागिरहेको थियो, पढ्दै गरेको थिएन भने शिक्षामा पढाइ लेखाइपट्टि पाटोमा सुधार हुन सक्नेछ। विगतकोपट्टि पाटोमा तपाईँलाई रोग व्याधिहरूले ग्रस्त बनाएको अवस्था थियो होइन, कुनै पनि प्रकारका स्वास्थ्य सम्बन्धी इस्युहरू बार बार दोहोरिरहेका परिस्थितिहरू थिइन्। त्यो कुराबाट त त्यो कुनै पनि विषय त औषधिले होस् चाहे अथवा कुनै पनि केही चिजले होस्, कुनै पनि विषयवस्तुले काम गरेको छैन, चाहे पूजा हुनसक्छ, चाहे धर्मकर्म हुनसक्छ, चाहे डाक्टर हुनसक्छ, धामी कुनै पनि विषयवस्तुले तपाईँलाई काम गरिरहेको अवस्थाहरू थिएनन् भने अब तपाईँ सफलताहरू प्राप्त सक्ने खालको पाटो छ। त्यसैले गर्दाखेरि शिक्षामा सफलता होइन, सन्तानको सुखको अब अलिकति थोरै खालका योगहरू तपाईँलाई रहन सक्ने खालको योग छ। तर पनि यी सबै कुराहरू हुँदा हुँदै तपाईँले घरायसी मामलामा तपाईँ आफ्नै जन्म दिने माताको स्वास्थ्यकोमा केही समस्याहरू आउन सक्ने, कति अपरेसनहरू, सिरफारहरू, यस्ता कतिपय कुराको बढी पाटोहरू हुन सक्ने, केही हस्पिटलाइजहरू, यस्ता खालको घटनाक्रमहरू चाहिँ बनिरहन सक्ने खालको बढी पाटो पनि रहन सक्छन्। त्यो कुरा पनि तपाईँले ध्यान दिनु होला। तपाईँको बारेमा चाहिँ जन्म दिने माताले पनि एकदम धेरै चिन्ता गर्ने, एकदम धेरै चासो लिने यस्ता खालको समय उपस्थितिहरू पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनको बढी पाटोमा लाइफमा चाहिँ रहनेवाला छन्। भनेपछि यहाँको लागि के कुरामा तपाईँले अब यो सङ्कटको बढी पाटोमा विगतमा पाइरहनु भएको समस्याहरूलाई कसरी तपाईँ अगाडि बढ्दाखेरि सबैभन्दा शुभ रहन सक्छन् होइन, ती त्यस्ता के उपायहरू गर्दाखेरि तपाईँलाई राम्रो रहन सक्छन् भन्ने विषयलाई चर्चा गर्न चाहन्छु। र त्योभन्दा अगाडि अझ पनि केही कुरा वैदेशिकपट्टि पाटोमै जोड्न चाहन्छु। विदेशमा रहनुहुन्छ तपाईँ कुम्भ राशि भएका प्रिय मानव, विगतको बढी पाटोमा तपाईँ कमाए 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 घरमा केही आर्थिक कारबारहरू पठाउन सक्ने खालको वातावरणै थिएन। ती कुराबाट पनि तपाईँ अलिकति थोरै अलिकति जीवनको बढी पाटोमा थोरै सहज बन्ने खालका वातावरण तपाईँलाई बनेको अवस्था छ। अब अलिकति राम्रो होला झर्ने खालका एउटा आश गर्ने खालका वातावरण तपाईँलाई सिनारीका योगहरू बनिरहेको अवस्था छ। जागिरमा थोरै सहजताका योगहरू बन्दैछ। स्यालेरीका कुराहरू, आर्थिक धन सम्पत्तिका कुराहरूमा थोरै गरेर वृद्धि हुँदैछन्। अलिकति काम गर्ने जोस जाँगर आउँदैछन्। स्वास्थ्यले तपाईँलाई साथ दिँदैछ। फुर्ती फार्तीहरू हुन्छ नि, सबेरै उठ्न सक्ने, काममा अलिक बढी लाग्न सक्ने, ओटीका कुराहरू, विविध कर्महरू तपाईँलाई साथ दिन सक्नेछन्। विगतमा कामको बढी पाटोमा तपाईँले यति धेरै दुःख सङ्घर्ष झन्झटिलो तरिकाले आएको जुन गरेको त्यो परिश्रमको फल अब तपाईँले पाउँदै गर्न सक्ने खालको बढी पाटो बनेको अवस्था छ। वैदेशीतिर तपाईँ रहनुहुन्छ, पिआर कतिपय कुराको इस्युहरूको कतिपय घटनाक्रमहरू बनिरहेका छन् भने अझ पनि तपाईँलाई पिआर नपाउन सक्ने, केही डर त्रासहरू अलिअलि भइरहन सक्ने, काम कार्यले के रहन सक्छ, यति मेरो बन्दै हुन्थ्यो यस्ता भन्ने खालका त ढोकढोकी यस्ता आशाका खालको वातावरण चाहिँ कतिपय कुराहरू चाहिँ झिनो आशाहरू चाहिँ तपाईँलाई विद्यमानै रहनेछन्। ती कुराले तपाईँलाई अलिकति सपोर्ट नै बिस्तारै बिस्तारै कम बिस्तारै बिस्तारै सपोर्ट गर्दै गर्दै जान सक्ने खालको इस्युहरू बन्दैछन्। विगतको बढी पाटोमा व्यापार बिजनेसको कतिपय कुराको बढी पाटोबाट थोरै समस्या पाइनु भएको थियो भने थोरै राहत मिल्न सक्नेछ। अब केही राहत त तपाईँलाई अवश्य पनि मिल्दै जान सक्ने त्यो सकारात्मक प्रकारको परिस्थितिहरू सबैको जीवनको बढी पाटोमा रहनेवाला छन्। भनेपछि शनि ग्रहले तपाईँको लागि अब सकारात्मक प्रकारको ऊर्जाहरू तपाईँले कसरी प्राप्त गर्नुहुनेछ त भन्दाखेरि नम्बर एक त शनि ग्रह यदि तपाईँको लागि साढे साती लागिरहेको छ भने तपाईँको कुनै पनि कामहरू सम्पन्न गर्नुलाई चाहे एकदम ढिलो हुन सक्छ। जुनसुकै प्रकारको काममा हुनुहुन्छ, चाहे तपाईँ हस्पिटलमा हुनुहुन्छ, तपाईँ निर्माणसँग सम्बन्धित सेक्टरमा रहनुहुनेछ वा तपाईँ त्योभन्दा सेक्टर अरू कुनै प्रकारको चाहिँ टेक्निकल इस्युहरू सम्बन्धी खालका विषयवस्तुको कामहरू गर्नुहुनेछ होइन, वा सेना प्रहरीको कामहरू गर्नुहुनेछ भने कुनै पनि कामहरू गर्दाखेरि ढिलो हुन सक्नुहुन्छ। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू कपडै लाउनको लागि कोही ठाउँमा गएर तपाईँ निक्लिनु पर्ने छ, यात्रा गर्नुपर्ने छ भने कपडै लाउनुमा अलिकति बढी समयहरू बढी खर्च गर्ने मिलाइरहन सक्ने होइन, अलिकति केही कुराहरू सिँगार पेटहरू यस्तै विषयवस्तुमा गएर अलिकति समय व्यतीत रहनुपर्ने अथवा तपाईँ अरू साथीहरूले कहाँ पुगेको छ तपाईँको लागि बढी कुरिरहनु पर्ने यस्ता खालका समस्याहरू कतिपय कुराहरू इस्युहरू पनि तपाईँले विगतको बढी पाटोमा बनिरहेको अवस्था छ। त्यो कुरा पनि थोरै अब तपाईँले अलिकति सुधार गर्ने सक्ने खालको वातावरण तपाईँलाई बनेको अवस्था छ। किनभने यो ढिलो गर्नु भनेको के भन्दाखेरि तपाईँको शरीरको बढी पाटोमा शनि ग्रहले एउटा राशिबाट अर्को राशिमा जानु त 2.5 वर्ष लाउने भएको हुनाले तपाईँको बढी पाटोमा ब्लडहरू अलिकति एउटा बाक्लो रहन सक्नु क्या, तपाईँ अल्छीपनहरू हुन सक्नु होइन, अलिकति एकदम फुर्ती फार्ती यताउता हरेक कुराहरू फ्याट्टा फुटो लाएर गर्न नसक्नु। त्यसले गर्दाखेरि तपाईँको लागि चाहिँ यस्तो खालको टाइमिङको कुराकोपट्टि पाटोमा तपाईँको ब्लडलाई एकदम एक्टिभेट बनाउनको लागि होइन, यहाँले चाहिँ अमिलो पिरोहरूका कुराहरू हुन सक्छन् होइन, कागतीका कुराहरू हुन सक्छन्, भिटामिन सीका कुराहरू आउन सक्छन् होइन। यी कुराहरू तपाईँले चाहिँ पर्याप्त मात्रामा सेवन गर्नुपर्ने परिस्थितिहरू पनि रहन सक्छ। किनभने मङ्गल ग्रहले ब्लड हेरिन्छ, शनि ग्रहले पनि यहाँको लागि त्यो शरीरमा परेका भिटामिनहरू, हड्डी सम्बन्धीका क्याल्सियमका कुराहरू, यी विविध प्रकारका योगहरूलाई तपाईँले साथ दिन सक्छन् भने ती कुरालाई गर्दा तपाईँले त्यस्ता खालका सेवनहरू गर्दाखेरि अलिकति सकारात्मक प्रकारको ऊर्जाहरू तपाईँमा हाबी हुनेवाला छन्। सकारात्मक प्रकारको ऊर्जाहरू तपाईँमा विशेष प्रकारका कृपाहरू रहन सक्नेछन्, नम्बर 1 त। त्यसपछिकोपट्टि पाटोमा शनिको डिरेक्सन भनेको चाहिँ पश्चिमतिरको डिरेक्सन हो। शनिलाई वायु प्रधान कारकको रूपबाट पनि लिन सकिन्छ। वायुको धर्म के छ त भन्दाखेरि कुनै पनि विषयवस्तुलाई, चाहे एउटा के अरे कागजलाई होस्, चाहे कुनै पनि एउटा पर्दालाई होस्, कुनै पनि कपडालाई होस्, कुनै पनि विषयवस्तुलाई गएर फ्लक्चुएसन ल्याइदिन सक्छ भने यो राखे स्थिर अवस्थामा राखिरहेको चिजलाई फ्लक्चुएसन ल्याइदिन सक्छ, हल्लाइदिन सक्छ, त्यसको चाल बदलिदिन सक्छ भने त्यहाँ हावाहरूको प्रभावहरू भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि वायुको प्रभावको असरहरू बनिरहेको अवस्था छ भने हो त्यस्तो खालको कन्डिसनका योगहरू शनि ग्रहले प्रतिनिधित्व गर्न सकिन्छ। त्यसको डिरेक्सन भनेको पश्चिम डिरेक्सन हो भनेपछि तपाईँले त्यसले चाहिँ जसरी तपाईँले त्यसले चाहिँ वायुले कुनै पनि विषयवस्तुलाई चाहिँ गएर हल्लाइरहन सक्छ अथवा फ्लक्चुएसन ल्याइरहन सक्छन् भने त्यस्तो ढङ्गबाट तपाईँको जीवनको पट्टि पाटो चाहिँ समस्याहरू बनिरहेको छ भनेर बुझ्न सकिन्छ। जहाँ तपाईँ पश्चिमतिरको डिरेक्सनमा आफ्नो शयन कक्ष, आफ्नो आराम कक्ष, आफ्नो बेडरुम चाहिँ घामको अस्ताउनेपट्टि पाटोलाई पूर्व उदाउनेपट्टि पाटोको नभइकन अपोजिटपट्टि पाटोको रुमतिर तपाईँको त्यो स्थानमा रुम छ भने तपाईँलाई त्यस्ता खालका वातावरण तपाईँले बनाउन सक्छ। जहाँ जुन कुराले तपाईँले के कुरालाई अझ बुझ्न सक्नुहुन्छ त भन्दाखेरि घरको बिच भागबाट हेर्दाखेरि चाहिँ घाम त्यो भागबाट चाहिँ पश्चिमपट्टिको डिरेक्सनकोपट्टि पाटो, पूर्वतिरको घाम उदाउनेपट्टि पाटो नभइकन पश्चिमपट्टिको डिरेक्सनकोपट्टि पाटो चाहिँ तपाईँलाई सबैभन्दा अशुभ रहन सक्छ, जुन डिरेक्सनलाई शनिले प्रतिनिधित्व गर्छ र शनि तपाईँलाई चाहिँ केही दुःख पीडा अथवा यसले झन्झटिलो स्लो यस्ता कुराहरूलाई बनाइरहन सक्छन्। तर यसले न्याय चाहिँ एकदम अन्तिममा दिने मात्रै गर्दछ। किन अन्तिममा दिने गर्दाखेरि एउटा राशिमा र अर्को राशिमा जान त लागेर चाहिँ एकदम धेरै ढिलो गर्छ भनेदेखि यसले कसरी काम गर्न सक्छ फास्ट भन्ने अर्थमै यसले एकदम धेरै ढिलो प्रकारको रिजल्ट दिन सक्नु होइन। अनि अलिकति एकदमै मान्छेले ढिकी जस्तो हुन्छ, कस्तो ढिकी रहेछ भनिन्छ नि हाम्रो गाउँहरूको भाषामा। हो कुनै पनि काम कार्यहरूलाई सम्पन्न गराउनको लागि अथवा त्यो चाँडै सफलता पाइरहनको लागि चाहिँ कामहरूलाई एकदम धेरै फाटाफुटा गर्न सकिन्छ, ढिकी जस्तो तरिकाले अलिक स्लो तरिकाले अगाडि बढ्न सकिने पाटोहरू रहन सक्छन् भने तपाईँले यसको लागि कलरको कुरामा गर्नुपर्दाखेरि कालो प्रकारको कलरहरू सकभर प्रयोग गर्दै गर्नुहोला। पश्चिमतिरको डिरेक्सनको पाटोमा आफ्नो आराम कक्ष शयन कक्ष तपाईँले सकभर बनाउँदै नबनाउनु होला। त्यो कुरा गर्दा पनि तपाईँलाई अलिकति समस्या पर्न सक्छ भने तपाईँ पश्चिमतिरको डिरेक्सनमा तपाईँ यदि आफ्नो आराम कक्ष बनाउनु छ भने तपाईँ धेरैभन्दा धेरै बोलिरहन सक्नुहुन्छ। कोही कसैले एउटा शब्द भनिरहेको छ भने तपाईँ 10वटा शब्द अथवा 5वटा शब्द 10वटा शब्द त तपाईँले पक्का पक्कै दिन सक्नुहुन्छ, धेरै दिन सक्नुहुन्छ। तपाईँसँग एउटा त्यो भित्र चुप्प लाएर धैर्यताको खाँचोमा चाहिँ तपाईँसँग एकदम धेरै रहने गर्दछ। त्यसले गर्दा तपाईँ कम बोल्न पर्ने परिस्थितिहरू रहन सक्छन्। तपाईँमा त्यो प्रकारको एउटा चाहिँ विषयवस्तुहरूको प्रभावहरू रहने गर्छन्। त्यो कुराले पनि तपाईँले ध्यान दिनु होला। विशेष त बढी त्यो कुरामा सकभर आरामै नगर्नु होला। त्यसले गर्दा तपाईँलाई जो कोही कोही कतिपट्टिको पाटोमा शङ्का लगाइरहन सक्नु अथवा के कुराको पट्टि पाटोमा चिटिङ गरिरहेको जस्तो खालको अनुभूतिहरू हुन सक्नु, कोही न कोही कसैले चाहिँ तपाईँको लाइफलाई चाहिँ केही बाधा व्यवधानहरू गरिरहेको जस्तो खालको महसुसहरू तपाईँले प्राप्त गर्न सक्नु होइन। यस्ता कुराको योगहरू पनि तपाईँले प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहन सक्छ। त्यही भएर मूलत पश्चिमतिरको पाटोलाई छोडिहाल्नु होला। त्यसपछिपट्टि पाटोमा शनि ग्रह भनेको श्रम गर्न सक्ने हुन्छ नि। तपाईँ जुन ठाउँमा बढ्नुहुन्छ त्यही ठाउँको वरिपरिको ठाउँमा ज्याला मजदुरी गर्न सक्ने, अलिक कडा कामहरू गरेर आफ्नो जीवन निर्वाह गर्न सक्ने व्यक्तिहरू रहन्छ भने ती व्यक्तिहरूलाई तपाईँले चाहिँ शनिबार शनिबार गुलियो खानेकुराहरू, चक्लेटहरू कतिपय कुराहरू तपाईँले दिनुहोला। अथवा तपाईँले काम गर्नुभएको कतिपय पारिश्रमिकको 10%को हिस्सा, जति 100 रुपियाँ कमाउनु भएको छ भने 10 रुपियाँ जतिको हिस्सा अथवा त्यस्तै असहायहरूलाई दिनुहोला। अर्थात् आँखा नदेखिने अपाङ्गहरूलाई हुनसक्छ, ती कुराहरूलाई पनि तपाईँले दिँदाखेरि तपाईँलाई सबैभन्दा शुभ फलहरू मिल्नेवाला छन्। आफ्नो शरीर बराबरको हुन्छ नि कालो कपडा, आफ्नो शरीर हाइट बराबरको कालो कपडाहरू तपाईँले दान गर्दा पनि तपाईँलाई विशेष प्रकारको कृपाहरू रहने गर्दछन्। कानचिरेका जोगीहरूलाई पनि यस्ता खालका केही चिजहरू दिँदाखेरि, फलाम सम्बन्धीका चिजहरू तपाईँले दान दक्षिणाहरू गर्दाखेरि विशेष प्रकारको कृपाहरू तपाईँमा रहने गर्दछन्। भनिसकेपछि यहाँको लागि यो समयको परिपाटोमा तपाईँले फलाम सम्बन्धी कुनै पनि विषयवस्तु दान गर्दा सबैभन्दा सफलताको योगहरू प्राप्त गर्न सक्ने खालको योग छ भने शनिको लागि चाहिँ यसले तपाईँले चाहिँ प्राप्त गर्नुको लागि चाहिँ मन्त्र यहाँको लागि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई जप गर्दाखेरि विशेष प्रकारको कृपाहरू रहन सक्छन्। अथवा तपाईँले चाहिँ यसलाई चाहिँ रुद्री पूजा होइन, अथवा यसले चाहिँ जुन ग्रहको जपहरू लगाउने आफ्नो घरमै गर्दाखेरि राम्रो रहन सक्छ। कतिपय व्यक्तिको बुझाइको परिपाटोमा के छ भन्दाखेरि तपाईँलाई शनि चल्यो, शनि सङ्कट चल्यो, उसले सङ्कटाको मन्दिरतिर जाऊँ पूजा गरौँ चाहिँ भन्ने हुन्छ र सङ्कटाको मन्दिरमा गएर पूजा गरेर आउँदैमा तपाईँको ग्रह शान्ति ग्रह दशा चाहिँ सबै नाश भयो सकियो भन्ने एउटा त्यो अहिले अलिकति त्यो जनमानसमा त्यो फरक प्रकारको बुझाइ छ, त्यो बिल्कुलै गलत हो। किनभने त्यो उपट्टि पाटोमा जाँदा त मन्दिरमा के रहन सक्छ, मन्दिरको एउटा प्रभाव भन्दाखेरि त्यहाँ वास्तु हिसाबले मन्दिरहरू बनाइएको हुन्छ। त्यहाँ गएर तपाईँकोमा जाँदा तपाईँले गएर जुत्ता चप्पलहरू फुकालेर जानु हुन सक्छ। जमिनसँग तपाईँको जुन शरीरको जुन अर्थिङका लेभलहरू तपाईँलाई कनेक्सन रहन सक्छ, त्यसमा गर्दा तपाईँलाई अलिकति इनर्जीहरू आउन सक्दछ। अहिलेको परिपाटोमा मान्छेको जीवनको परिपाटोमा चाहिँ सबैभन्दा बढी विचलन आउनुको कारण के भनेको जतिखेर घरमा बस्दा पनि चप्पल, बाहिर जाँदा जुत्ता चप्पल, जमिनमा त कनेक्सनै भएको छैन, तपाईँको शरीर अर्थिङ भएकै छैन। यसले गर्दा धेरै कुराको समस्याहरू आइरहेको छ। यो यसको पनि खाँचो छ, त्यो कुरा पनि तपाईँलाई राम्रो रहन सक्छ। अनि भनेपछि अर्को कुरो के छ भन्दाखेरि त्यो कुराको हिसाबले तपाईँले मन्दिरमा जानुहुन्छ भने त्यहाँ तपाईँ मात्रै होइन दुःख कष्ट पाएर आएको भनेपछि अरू पनि म जस्तै तरिकाले दुःख पाएर केही न केही तरिकाले आ हो रहेछ है भन्ने खालको एउटा त्यस्तो खालको एउटा जुन तपाईँको मानसपटलमा त्यस्ता खालका विचारहरू जन्म हुने गर्दछन्। त्यही भएर तपाईँलाई अलिकति अरूले पनि दुःख पाइरहेको र अरू पनि सङ्कटमा परिरहेको भन्ने जस्तो प्रकारको एउटा त्यो सकारात्मक प्रकारको एउटा पक्ष, सकारात्मक प्रकारको बुझाइहरूमा तपाईँमा पनि विकास हुने खालको एउटा कन्सेप्टले पनि त्यस्ता खालका मन्दिरहरू देवतालय शक्तिपीठहरूमा चाहिँ जाने गरिन्छ। त्यसले गर्दा तपाईँलाई पोजिटिभ प्रकारको भाइब्रेसनहरू बढी क्रिएट रहने गर्दछ। त्यो पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको विषय हो। पूजापाठ गर्नु भनेको घरको इन्भाइरोमेन्ट चाहिँ नेगेटिभ रहन्छ। त्यहाँ चाहिँ होमहरू हालेर, चरुहरू हालेर, होमहरू अग्निमा गएर चाहिँ त्यो चाहिँ जोन स्वाहा गर्दा चाहिँ त्यहाँको त्यो वायुमण्डलहरूलाई गएर फिल्टर गर्न सक्ने, क्युरिफाई गरिदिन सक्नुहुन्छ। खानेपानीलाई त हामीले गएर उमाल्छौँ अथवा त्यसलाई फिल्टर गरेर खान्छौँ भने वातावरणलाई क्युरिसिटी बनाउनु, फिल्टर गर्नु, स्वच्छ बनाउनु भनेको चाहिँ त्यो यज्ञ गर्नु अथवा होम होमादि गर्नु, पूजा गर्नु, यस्ता खालका वैदिक मन्त्रहरूबाट चाहिँ उच्चारण गरेर चाहिँ ती कार्यहरू गर्दा विशेष प्रकारको सफलताहरू मिल्न सक्ने खालका इनर्जीहरू प्राप्त रहने गर्दछन्। भनेपछि तपाईँले आँखा नदेख्ने व्यक्तित्वहरूको लागि चाहिँ जुन बाटो क्रस गराइदिने अथवा उनीहरूको लागि चाहिँ तपाईँले केही ब्राह्मण भोजन भनिन्छ अथवा उनीहरूको लागि पनि त्यस्तो खालका चाहिँ जुन दृष्टिविहीनहरू अपाङ्गहरूलाई केही तपाईँले भोजन गराइदिने, वृद्ध आश्रमहरूमा तपाईँले केही अन्नहरू दानहरू गरिदिने अथवा तपाईँको नाममा केही यो भोजनहरू गराइदिनु, यस्ता कुरा पनि विशेष प्रकारको सफलताहरू तपाईँको जीवनको पाटोमा सफलता ल्याउन पाउनको लागि गर्न सक्ने एउटा ऊर्जाहरू ती प्रकारका टोटकाहरू हुन्। अब यी सबै कुराहरू गर्दा गर्दै पनि तपाईँको जीवनको पाटोमा सबै जेको सबै थोक गएको छ, तर जीवनको पाटोमा कुनै पनि प्रकारको योहरू सफलता पाउनु भएको छैन, कस्तो ग्रह दशा चलेको छ, कस्तो तोरीको फुल देखाएको छ भने तपाईँले अब एउटै उपाय गर्नुपर्ने हुन्छ। एउटा तपाईँले कालो कपडा लिनुहोस् अथवा पहेँलो कपडा, एउटा पहेँलो कपडा लिनुहोस्। पहेँलो कपडामा पहेँलो प्रकारको एउटा कपडा लिनुहोस्, जुन एउटा त्यो काँचो कपडाहरू हुन्छ, काँचो कपडा पहेँलो कपडा लिनु र त्यो कपडामा चाहिँ एक पाउ जति अथवा अलिकति सर्स्यौँ राख्नु होला होइन, एक पाउ अथवा आधी पाउ कति हुन्छ त्यो सर्स्यौँ चाहिँ आधी पाउ जति सर्स्यौँ चाहिँ त्यो पोकोमा राख्नु, त्यो पहेँलो प्रकारकोमा चाहिँ राख्नु र त्यसलाई पोको बनाएर चाहिँ तपाईँको शरीरमा चाहिँ शिरमा तपाईँको लागि चाहिँ त्यो चाहिँ शिरमा जुन क्लकवाइज हिसाबले घडी जसरी घुम्छ त्यही दिशाबाट तपाईँले त्यो शरीरमा चाहिँ 7पल्ट वा 21पल्ट घुमाएर त्यसलाई चाहिँ गएर शमशान ठाउँमा अथवा त्यो चाहिँ तपाईँको दाह संस्कार गर्ने ठाउँमा गएर यसो त्यहाँ गएर खोसेर चाहिँ तपाईँले बालुवाले गएर त्यहाँ पुरिदिनु होला होइन, त्यो चाहिँ किनारमा पुरेर आइदिनु होला। र त्यसपछि आइसक्यो घरमा आइसक्यो तपाईँ विधिवत तरिकाले नुहाएर स्नान गरेर सुनपानी छर्केर घरमा पस्नुभयो भने तपाईँको लागि चाहिँ सबैभन्दा शुभ रहन सक्छ। यो खालको टोटकाहरू यो खालको उपाय गर्दा पनि राम्रो रहन सक्छ। अर्को उपाय के छ भन्दाखेरि कडा खालको ग्रह दशाहरू चलेको अवस्थामा, यसो खालको ग्रह दशा चलेको छ तपाईँ नेगेटिभ चिजहरू मात्रै बढी हाविरहेको छ, पोजिटिभ चिज नै भएको छैन भने एउटा कालो कपडा लिने, कालो खालको चाहिँ एउटा जुन त्यस्तै कपडा लिने, पवित्र प्रकारको कपडा लिने, त्यसमा अलिकति गएर चाहिँ जौ राख्ने र जौलाई चाहिँ त्यो पोको पारेर तपाईँको शिरमा चाहिँ छुवाएर 3पल्ट घुमाएर अथवा छुवाएर चाहिँ त्यसले घर तपाईँको रुमको होस् वा तपाईँको घरको होस्, घरमा बस्नुहुन्छ भने घरको दक्षिण भित्तामा अथवा तपाईँ जहाँ सुत्नुहुन्छ त्यो ठाउँको दक्षिण भित्तामा अथवा घरमा छ भने दक्षिणपट्टि पाटोमा, रुममा छ भने दक्षिणपट्टिको वालमा भित्तामा अरू कसैले नछुने गरेर चाहिँ त्यो ठाउँमा चाहिँ एउटा किला झुन्याएर राखिदिनु होला।
त्यो ठाउँमा राख्दा पनि तपाईँले त्यसरी राख्दा पनि त्यो नेगेटिभ इनर्जीहरू चाहिँ तपाईँले चाहिँ त्यहीँ बसोस् होइन, म तपाईँले यही ठाउँ दिएको छु, यही स्थानमा तपाईँलाई चाहिँ विराजमान रहनु, योभन्दा यता दायाँमा तपाईँ नआउनुहोस् भनेर तपाईँले त्यो भएमा आफ्नो शरीरमा भएको अथवा त्यो कोठामा भएको नेगेटिभ इनर्जीहरूलाई चाहिँ त्यो ठाउँमा राखिदिनुहोस् र त्यो ठाउँमा चाहिँ आफ्नो त्यो उनीहरूको स्थान बनाइदिनुहोस्। त्यसले गर्दा पनि तपाईँलाई चाहिँ केही सकारात्मक प्रकारको जीवनको बढी पाटोमा चाहिँ एउटा परिवर्तनहरू अवश्य पनि आउन सक्ने खालको योगहरू रहन सक्छन्। त्यसपछिको अर्को उपाय भनेको चाहिँ जुन शनिबारको दिनमा तपाईँको शरीरमा लगाइसकेको कालो चप्पल होस् वा कालो जुत्ता होस्, जुत्तै चाहिन्छ त्यो चाहिँ, र त्यो चाहिँ त्यसले शरीरमा चाहिँ सातपल्ट घुमाएर र त्यो चाहिँ दोबाटामा लगेर सर्लक्क लाएर राखिदिनु भयो भने शुभ रहन सक्छ। यो उपाय पनि गर्दाखेरि राम्रो रहन सक्छ। त्यसपछिको उपाय भनेको अर्को उपाय भनेको के छ भने तपाईँको घरमा कुनै कुनै प्रकारका चाहिँ केही पुरानो प्रकारका फलामहरू अथवा अग्रजहरूले चलाएका कुनै भाँडाकुँडाहरू छरपष्ट अवस्थामा राखिएको छ होइन, केही वालहरू अथवा कतिपय त्यो धाराहरू कतिपय विशेषको बढी पाटो फुटेको छ, लिकेज छ, वालहरूमा एकदमै त्यो कलरहरू पनि गएर एकदमै उकेको छ, फोहोर छ, अलिकति गएर वास्तुको हिसाबले पनि अलिकति त्यो नेगेटिभ इनर्जीहरूको बढी बास छ भने त्यो पनि तपाईँलाई सबैभन्दा खराब रहन सक्छ। त्यो पनि कुराहरूलाई अलिकति मिलाइहाल्नु होला। अथवा कुनै पनि कुनै चिजहरू त्यस्ता खालको पुरातात्विक चिजहरू कुनै पनि विषयवस्तुहरू सिक्का हुनसक्छ, पैसाहरू हुनसक्छ, यस्ता चिजहरू च्यातिएको कतिपय कुरा चिजहरू त्यसले त्यही हिसाबको बढी पाटोमा राख्नु, तपाईँको आफ्नो आराम कक्षामा शयन कक्षामा नराख्नु। तारहरू यस्ता खालका जुन चुँडेका यस्ता मसिना खालका चाहिँ तारहरू गुजुल्टोहरू कुनै पनि विषयवस्तुको बढी पाटो हुनसक्छ, त्यस्ता चिज पनि सबभर नराख्नु। त्यो पनि तपाईँलाई नराख्दाखेरि आफ्नो रुममा घरमा नराख्दा सबैभन्दा राम्रो रहन सक्छ। त्यसपछिको बढी पाटोमा भनेको तपाईँको एउटा चाहिँ टपरी लिनुहोस्, टपरीमा जौ लिनुहोस्, चामल लिनुहोस् होइन, धान लिनुहोस्, अनि गएर तिल लिनुहोस्, मास लिनुहोस्, बेसार लिनुहोस्, कालो कपडा लिनुहोस् होइन, त्यसमा गएर विभिन्न प्रकारका फलामको के अरे चाहिँ केही टुक्राहरू, केही फलामको काँटीहरू अथवा केही चिजहरू लिनु होला। पैसा पनि त्यसमा गएर चाहिँ 23 रुपियाँ राख्नु होला, घटी पनि नराख्नुहोस्, बढी पनि नराख्नुहोस्, त्यही 23 रुपियाँ राख्नु होला। अनि त्यसपछि त्यसमा सर्स्यौँको एउटा के अरे जुन सर्स्यौँको अथवा तिलको विशेष त तिलको तेलमा चाहिँ तपाईँले दियो बाल्नु होला। त्योलाई चाहिँ शरीरमा चाहिँ तपाईँको शिरमा छुवाएर चाहिँ त्यो चाहिँ लगेर दुबाटामा लगेर फालिदिनु होला। त्यो गर्दा पनि तपाईँको जीवनको बढी पाटोमा सकारात्मक प्रकारका परिवर्तनहरू तपाईँको जीवनमा अवश्य पनि आउनेछन्। यी सफलताहरू तपाईँले गर्दा तपाईँको जीवन बदलिन सक्ने खालको बढी पाटो छ। अङ्गगणितको हिसाबमा हेर्नुपर्दा चाहिँ फलामजन्य चिजहरू होस् अथवा तपाईँ कुनै कुनै प्रकारका विषयवस्तुकोपट्टि पाटोमा नेगेटिभ इनर्जीहरू भएका पुरातात्विकका सिक्काहरू यस्ता खालका कतिपय चिजहरूलाई चाहिँ प्रयोग नगर्नुहोस्। र तपाईँले यो खालकोपट्टि पाटोमा 4 अङ्क र 8 अङ्कहरू चाहिँ सबभर तपाईँले प्रयोग गर्दै नगर्नु, त्यो चाहिँ तपाईँलाई सबैभन्दा अभोइड मानिन्छ। किन 4 अङ्क न्युमरोलोजीकोपट्टि पाटोमा हेर्नुपर्दा राहुको अङ्क हो, 4 अङ्क 8 अङ्क भनेको शनिकै प्लानेट हो। र तपाईँले यदि 22 अङ्क पनि 4 हुन्छ, 13 अङ्क पनि 4 हुन्छ, 31 पनि 4 हुन्छ, यसरी जोड्दाको टाइममा 4 आउन सक्ने अथवा 8 आउन सक्ने नम्बरहरू चाहिँ सकभर प्रयोग नगर्नु। त्यो पनि तपाईँलाई अशुभको नम्बरहरू, खराब नम्बरहरू हुन्, त्यसले तपाईँलाई कामहरू बिगार्न सक्ने खालको सङ्केतहरू हुन् भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। तर जाँदा तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई अनलाइन मार्फत तपाईँले सेवा लिन सक्नुहुनेछ भन्न चाहन्छु। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यस्तै प्रकारका जुन उपायहरू, यस्तै प्रकारका विविध प्रकारको जानकारीहरू आगामी दिनमा पनि तपाईँलाई दिनेछु। त्यसले गर्दाखेरि यो च्यानललाई सब्सक्राइब भने अनिवार्य रूपबाट गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को यस्तै प्रकारको नयाँ नयाँ विषयवस्तुहरूको रोचक तपाईँहरूको लागि जीवनमा उपयोगी हुने सक्ने खालका विषयवस्तुहरू लिएर उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।